तृतीयस्कन्धे एकविंशोऽध्यायः। हरे नमः।
हरे नमः।
एवं प्रमाण। एवं प्रमाण।
आत्मन्येवात्मना।
हरे नमः। हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ गोविंद दामोदर अनंत वैकुंठ गोविंद दामोदर।
हिरण्याक्षको वधको कथा बताइसक्नु भएपछि विदुरजीले सोध्नुहुन्छ मैत्र गुरुलाई, गुरुदेव अब ब्रह्माजीले त्योभन्दा पछाडि के के गर्नुभयो सृष्टिका कर्महरू फेरि मैत्र गुरु आगे गर्न लाग्नुभयो। ब्रह्माजीले बल्ल बल्ल शतरूपा र स्वयम्भू मनु भइसकेपछि मात्रै अब ब्रह्माजी अरू सृष्टिको कुरा अगाडि बढाउन सक्नुभयो। किनभने त्योभन्दा पहिलेसम्म सृष्टिको काम कसरी अगाडि बढाइन्छ भन्ने कुरोमा उहाँ निश्चिन्त हुन सक्नु भएको थिएन। सबभन्दा पहिले सनकादि कुमारहरूलाई सृष्टि गर्नुभएको थियो। सनकादि कुमारहरूले ब्रह्माजीको भाव अलिकति विचलित भएको देखेर हाँसे। त्यसपछि हामी सृष्टि गर्दैनौँ भने तिनीहरू 5 वर्षको उमेरभन्दा बढी नहोस् भनेर भन्यो। ती सनकादि कुमारहरू 5 वर्षभन्दा माथि हुने पनि भएन, सृष्टि गर्दैनौँ भनेर उनीहरू सृष्टि भए। त्यसपछि दोस्रो सृष्टिमा रुद्र आदि, आदिबाट रुद्र आदिको सृष्टि भयो। रुद्रहरूले सृष्टि गर भनेर गरेको, उनीहरू त उल्टो सृष्टि गर्न थाले। ल बाबु सृष्टि नगरेर तिमीहरू जाऊ जङ्गलतिर तिनीहरू पनि सृष्टि भएन। त्यसपछि मरीचि आदि 10वटा ऋषि भएका थिए, उनीहरूले पनि गर्न सकेका थिएन। अहिले आएर स्वयं शतरूपाले अब सन्तान उत्पत्ति अथवा सृष्टिका काम अगाडि बढाउन थालेपछि ब्रह्माजीले त्यसपछि तामिस र अन्धतामिस, अब मानिसले के गर्छ भने अब पाप कर्म पनि गर्न सक्छ भन्ने कुरो तामिस र अन्धतामिस आदि नाम गरेका नरक लोकहरूको सृष्टि गर्न लाग्नुभयो। यसरी सृष्टि गर्न अब सन्ध्याको सृष्टि गर्नुभयो। सन्ध्याको सृष्टि गरेपछि सन्ध्यालाई गन्धर्व आदि यक्ष राक्षसहरूको फेरि हिँड्ने बेला तिम्रो हो भनेर उता दिने कर्म गर्नुभयो। सर्प आदिको सृष्टि गर्नुभयो। साध्यगण पितृगण आदिको सृष्टि पनि भगवान्ले गर्नुभयो। त्यसै गरी तपस्या विद्या आदिको सृष्टि गर्नुभयो। योग साधनाको सृष्टि गर्नुभयो। र यो योग साधना तपस्या आदि सबै ऋषिहरूलाई दिने कर्महरू गर्नुभयो। यति गरिसकेपछि अब यतापट्टि भगवानका ब्रह्माजीका एकजना छोरा हुनुहुन्थ्यो, कर्दम नाम गरेका छोरा हुनुहुन्थ्यो। एक कर्दम ऋषि तपस्या गरेर बस्नुभएको थियो। त्यसै बेलामा यतापट्टि स्वयम्भू मनु र शतरूपाका 3जना छोरी 2जना छोरा, प्रियव्रत र उत्तानपाद 2जना छोरा, तिनवटै छोरीमध्ये देवहूति कसलाई दिने भन्ने भयो। अनि गएर फेरि ब्रह्माजीलाई गर्नुभयो, प्रभु हजुरले भन्नुभयो अनुसार सृष्टि गर्न लागेको छोरी भए, छोरी अब कसलाई दिने, छोरीको बिहा कसलाई आफूले थाहा नभएपछि आफू पनि बुवालाई सोध्नु पऱ्यो नि त। ब्रह्माजी त पिताजी स्वयम्भू मनु उहाँलाई गएर सोध्नुभयो, प्रभु अब मैले मेरो छोरी कसलाई दिने होला भनेर विचार गर्नुभयो। त्यही बेलामा यतापट्टि कर्दम ऋषि तपस्या गरेर बसिराख्नु भएको थियो। कर्दम ऋषिले तपस्या गरेर बसिराख्नु भएको बेलामा भगवान्ले दर्शन दिनुभयो। भगवानको प्रार्थना गर्नुभयो। कर्दम ऋषिले धेरै ठुलो प्रार्थना गरेपछि भगवान्ले दर्शन दिनुभयो। भगवान्ले तपाईँले के खोज्नु भएको भनेर भन्नुभयो। प्रभु मैले गर्ने काम के होला भन्नुभयो। तपस्या आदिका कुराहरू गर्नुभयो। तपाईँले बेर नगर्नुहोस्, शतरूपा र स्वयम्भू र शतरूपाको एउटी छोरी छिन्, ती छोरीसित तपाईँले बिहा गर्नुहोस्, तपाईँ यहीँ बसिराख्नुहोस् है भनेर आशीर्वाद दिन थाल्नुभयो। उतापट्टि ब्रह्माजीले तिम्रो छोरी कर्दम ऋषिलाई लगेर दिनुपर्छ भनेर सल्लाह दिनुभयो। यसरी दुवैजनाको कुरो मिलेको कारणले अब स्वयम्भू मनुले आफ्नै छोरीलाई रथमा राख्नुभयो। रथमा राखेर लिएर जान थाल्नुभयो। लिएर गइसकेपछि कर्दम ऋषिको आश्रममा पुग्नुभयो। कर्दम ऋषिको आश्रममा पुगिसकेपछि कर्दम ऋषिले प्रार्थना गर्नुभयो राजाको, पितालाई सबैभन्दा ठुलो कुरो छोरी कसलाई दिने भन्ने कुरो हुन्छ। मैले छोरीको बिहा गराइदिनु पर्ने थियो, छोरी कसलाई दिने मलाई थाहा भएन, त्यसकारण म साह्रै चिन्तित थिएँ। ब्रह्माजीको आदेशबाट तपाईँ यता तपस्या गरेर बस्नुभएको भन्ने कुरो थाहा पाएको छु, त्यसकारण मेरो छोरी तपाईँले विवाह गरिदिनु पर्यो भनेर भन्नुभयो। प्रभु विवाह त गरौँला, कुरो मिलिन्छ त सब बसौँला, कुरो मिलेन भने चाहिँ मेरो भर छैन है भनेर भन्नुभयो। यति भनिसकेपछि अब छोरीको विवाह गराइदिनु भयो। यसलाई आद्यो वैवाहिकी विधि भनिन्छ। सबैभन्दा पहिले विवाहको काम, विवाहको विधि यो विधिमा यहाँ भयो।
योभन्दा अगाडि विवाहको विधिको तयार भएको निश्चित भएको थिएन। यसरी विवाह गराइदिनु भयो र विवाह गरेपछि त्यहाँबाट राजा स्वयम्भू मनु आफ्नो ठाउँमा जानुभयो। आफ्नो ठाउँमा गई आफ्नो राज्य बारेश्वरीको विमानमा जानुभयो। यतापट्टि अब दुईजना साह्रै आनन्दसित बस्न लाग्नुभयो। यसरी आनन्दसित बस्दाखेरि कसरी बस्नुहुन्थ्यो भने पितृभ्यां प्रस्ते साधे पतिमिङ्गितको विधा नित्यं परिचरत्या भवानी भवं प्रभुं। जसरी भवानी पार्वती देवीले शिवजीको सेवा गर्नुहुन्छ त्यसै गरी आफ्नो पतिदेवको सेवा गर्दै गर्दै आफ्नो पतिले जे खानुहुन्छ त्यही खानुहुन्थ्यो, पति जे कर्म गर्नुहुन्थ्यो त्यही कर्म गर्ने, पति जहाँ जानुहुन्छ त्यहीँ जाने गरेर आफ्ना कर्महरू गर्न लाग्नुभयो। यो लामो समय भइसकेपछि कर्दम ऋषिले हे प्रिय, तिमीले गरेका सम्पूर्ण कुराहरूले म खुसी भएँ, तिमीलाई पनि केही इच्छा थिए होला, म त तपस्या गर्दिनँ, बानी लागेको तपस्या गर्न, तपस्या गरेपछि ध्यानमा बसेपछि आँखा खोल्न चाहदिनँ, त्यसपछि तपस्या गर्दा भोक लाग्दैन, तिर्खा लाग्दैन, केही पनि हुँदैन मलाई। तिमी उनले सम्पूर्ण संसार हेर्ने मन छ भनेर भने, देवहूतिले भने। त्यसपछि कर्दम ऋषिले एउटा इच्छाले विमानको सिर्जना गर्नुभयो। त्यो विमानमा सबै कुरा दासीदेखि लिएर खानुपर्ने लाउनुपर्ने सबै कुराहरू राखिदिनु भयो। नजिकै एउटा तलाउ थियो, ल नानी त्यो तलाउमा गएर त्यो विमानमा बस भन्नुभयो। तलाउमा गएपछि अघि त तपस्याले गर्दाखेरि दुब्लो भएको अनुहार सबै सुकिसकेको थियो। तपस्या त्यो तलाउमा गएर देखेपछि राम्रै अवस्थामा हुनुभयो। त्यसपछि विमानमा बस्नुभयो र लामो समयसम्म विमानबाट सम्पूर्ण विश्व भ्रमण गरेर विश्व घुम्न थाल्नुभयो। त्यहाँ के के थियो भने भूषणानि परार्घ्यानि वरियांसी धुमञ्च अन्नं सर्वकुलोपेतं पानं चैव घृतासव, जे चाहियो त्यही कुरा त्यो विमानमा राखेर राख्नुभएको थियो। यसरी घुमाउनु भयो। यसरी घुमाउने क्रममा र घुम्ने क्रममा दुवैजना घुम्ने क्रममा नौवटी छोरीहरू भए। नौवटी छोरीहरू भइसकेपछि एक दिन आफ्नै आश्रममा आइपुग्नुभयो। आश्रममा आइसकेपछि भन्नुभयो, अब त तिमीले घुम्ने पनि कुरो पुग्यो होला, मसित धेरै समय बस्ने कुरो पनि पुग्यो होला, अब त पुगेन, म त अब तपस्या गर्न जानु पर्यो भनेर भन्नुहुन्छ। प्रभु तपाईँ जान त जानुहुन्छ, मैले तपाईँको इच्छामा विघ्न बाधा गर्दिनँ पहिले भनेको छु, तर एउटा त नौ नौ छोरीको छ, मैले कसरी बिहा गर्ने, म सक्दिनँ यिनीहरूलाई। मरिचै कलम प्रातः अनसुया मथत्रये, मरिची ऋषिलाई कला भन्ने छोरी दिनुभयो, अत्रि ऋषिलाई अनसुया भन्ने छोरी दिनुभयो, अङ्गिरसले कुरुलाई श्रद्धा भन्ने छोरी दिनुभयो, पुलस्त्यलाई अभि भन्ने छोरी दिनुभयो, पुलहलाई गति दिनुभयो, क्रतुलाई युक्ता दिनुभयो, क्रिया सती आदि दिनुभयो, भृगुलाई ख्याति भन्ने छोरी दिनुभयो, वशिष्ठलाई अरुन्धती भन्ने ऋषि दिनुभयो। त्यसरी नौवटा ऋषिलाई नौवटा छोरीको विवाह गराइदिने काम पनि गर्नुभयो। यता भगवानको प्रार्थनाहरू गरेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। प्रार्थना गर्दै गरेपछि एक दिन भगवान्ले दर्शन दिनुभयो। भगवानले दर्शन दिएपछि प्रार्थना गर्नुभयो, परम प्रधानं पुरुषं महान्तं कालं कविं लोकपालं आत्मानोद्यानुगत पुवत्सं स्वच्छन्दसख्यं कपिलं प्रपद्ये भनेर प्रभु हजुर हामी सीतामा हुनुहुन्छ, हाम्रा जन्म सफल हो, हामी जुन रूपले जन्म लिएका थियौँ हजुरलाई सन्तानको रूपमा पाएपछि हामी सफल छौँ, हजुर आइदिनु भयो, हाम्रो सम्पूर्ण कुलहरू पावन भएको भनेर भगवानको प्रार्थना गर्नुभयो। भगवानको प्रार्थना गरिसक्नु भएपछि भगवानको जन्म भयो। भगवानको जन्म भएपछि भगवान अलिकति ठुलो हुनुभयो। भगवानका व्रतभन्दा अलिक कर्महरू गराइदिनु भयो। गराइदिइसकेपछि भन्नुभयो, बाबु तिमीले आमालाई ज्ञान चाहियो भन्ने कुरो छ, तिमी आफै भगवान सबै ज्ञानको खानी तिमी हो, मैले तिमी आमालाई के ज्ञान दिनु? फेरि पतिले दिएको ज्ञानले काम गर्ने होइन, बरु छोराले दिएको ज्ञानले काम गर्ला। तिमी अब आफ्नो आमालाई निर्धक्क बनाऊ, तिम्रो आमालाई अब मलाई केही खुसी छैन भन्ने बनाएपछि छोड्न पायो, होइन भने तिमीले आमाको विचार गर्ने भन्नुभयो। तर जानुभयो तपस्या गर्न। अब कपिल गुरुले आमालाई आफ्ना साङ्ख्य ज्ञानका कुराहरू ज्ञानका कुराहरू गर्दै अब कपिल भगवान्ले आमालाई ज्ञान दिने काम चाहिँ भोलि बिहान गर्नु, भोलि बिहान ज्ञान दिनुहुन्छ कपिल गुरुले। अब आजको विश्राम यहीँ गरौँ। आरती पुष्पाञ्जली।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी वासुदेव।